यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँ जस्तै गलकोट नगरपालिका 5 हरिचौरका सर्वसाधारण आराम हुनुहुन्छ?
एकदम आराम छौँ, किनभने अहिले तत्काल हाम्रो आज एकदम ऐतिहासिक कार्यक्रम छ। त्यस कारणले स्वास्थ्यको हिसाबले जे जस्तो भए तापनि हाम्रो साहसको हिसाबले र सबैको सोचाइको हिसाबले हामी सबै स्वस्थ छौँ।
हो, मैले पनि यही उत्तर खोजिरहेको थिएँ। जस्तो यहाँले स्थानीय तहमा निर्वाचित भइसकेको 2.5 वर्ष समय, जो कि आधा आधी कार्यकाल बिताउनु भएको छ, गलकोट नगरपालिका 5 का वडावासीलाई आरामको अनुभूति गराउनका लागि यहाँले के के प्रयास गर्नुभयो? त्यसपछि हामी मूर्ति कार्यशालाको विषयमा थप छलफल गर्नेछौँ।
विशेष गरेर अहिले गणतान्त्रिक लोकतान्त्रिक संविधान जुन नयाँ आएपछि नयाँ संविधान अनुसारको नयाँ स्थापना भयो, त्यसमा सम्पूर्ण नगर वडाको राम्रोसँग स्थापित नभएको अवस्था र नीति नियमहरू पनि निर्माण हुने अवस्था भएको हुनाले हामीलाई जति पनि जनअपेक्षाहरू थिए, जनताको चाहिँ इच्छा आकाङ्क्षाहरू र हामीले पनि पहिला उम्मेदवारी हुँदाखेरि गरौँला भन्ने जुन सोचेका थियौँ, त्यसको सोचाइमा केही फरक छ। किनभने अहिले पहिलो अवस्था भएको हुनाले हामीले सबै स्थापित गर्ने अवस्थामा छौँ। पूर्ण रूपमा कर्मचारी नभएको, पूर्ण रूपमा वडाका भौतिक संरचनाहरू नभएको अवस्था छ। त्यति हुँदाहुँदैको बावजुद पनि हामीले चाहिँ केही परिवर्तन, समाजको परिवर्तन हुनुपर्छ भनेर शिक्षा, स्वास्थ्य र बाटो, खानेपानी इत्यादिको पूर्वाधारहरूलाई चाहिँ कर्मगत रूपमा विकास गर्ने हिसाबले अगाडि बढेका छौँ।
जस्तो पहिलो वर्ष आधार वर्ष, दोस्रो वर्ष निर्माणको वर्ष र तेस्रो वर्षदेखि हामी उपलब्धि देखाउँछौँ भनेर नेपाल सरकारले घोषणा गरेको छ। सोही अनुसार प्रदेश र स्थानीय तहमा नि योजनाहरू निर्माण भएका छन् र कामहरू सुरुवात भए भनेर यहाँहरूले दाबी गरिरहनुहुन्छ। ठ्याक्कै सर्वसाधारणले देख्ने खालका काम चाहिँ के भयो त यो 2.5 वर्ष अवधिमा?
यसमा सडकको विकासको लागि वडा नम्बर 5 अन्तर्गत हरिचौरबाट अहिले टेउवा आउने जुन कौलेनीको बाटो तपाईँहरू आउनुभयो, कच्ची भए तापनि हाम्रो पहिलो वर्षको वडाको सबभन्दा ठुलो योजना अन्तर्गत बाटोलाई सोलिङ गरेर आज कार्यक्रममा प्रयोग हुने ठुल्ठुलो ढुङ्गाहरू ल्याउनलाई ठुलो गाडी आउने स्तरको चाहिँ हामीले पहिलो सालमा गरायौँ। र दोस्रो सालको अन्तर्गत हामी चाहिँ हरिचौर बजारलाई सफा राख्नको लागि चाहिँ ढलान गरेर अनि आधुनिक विद्युतको चाहिँ नाङ्गो तारलाई चाहिँ कालोमा परिणत गर्ने सुरु गरेका छौँ, जुन कार्यक्रम अर्को साल अन्त हुन्छ, गएको सालबाट सुरु गरेका छौँ। त्यस्तै स्वास्थ्य सम्बन्धी एक स्थानीय तह एक स्वास्थ्य केन्द्र भन्ने नीति अनुसार जुन अहिलेको सरकारले 15 शैय्याको स्वास्थ्य सेवा नीति लिएको छ, त्यस अन्तर्गत गलकोट नगरपालिकाको गलकोट प्राथमिक स्वास्थ्य केन्द्र गणप 5 हरिचौरमा पर्ने भएको हुनाले त्यहाँ भवन निर्माणाधीन छ र त्यहाँ 800को भवन अब यही सालमा नै तयारी हुन्छ। त्यसको साथसाथै आँखा सेवाको लागि चाहिँ गलकोट समाज जापानका साथीहरूको योगदानले उहाँको आर्थिक सहयोगमा गलकोट आँखा उपचार केन्द्रको भवन पनि निर्माणाधीन छ, यही सालमा सम्पन्न हुने जानकारी गराउँछु। त्यस्तै पानीको लागि चाहिँ यस सालमा एकदम दुःख छ। यहाँ चाहिँ नौलिस्ने खानेपानी भनेर 73 सालदेखि कर्मागत छ, अहिले 50% मात्रै काम सम्पन्न भएको छ र यहाँ आइपुगेको छैन। तपाईँहरू कौलिनीबाट बाटो आउँदाखेरि बाटोमा खानेपानीका पाइपहरू देख्नु भएको थियो होला, त्यो अन्तर्गतको योजना हो। तर पूर्ण बजेटको अभावमा हामी यसलाई सम्पन्न गर्न धौ भइरहेको छ। यसलाई हामीले अगाडि माग गरिरहेका छौँ। र स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी, शिक्षा विशेष गरेर गलकोट नगरपालिकाको केन्द्र वडा नम्बर 3 हटियामा छ र त्यसलाई चाहिँ अब क्याम्पस स्तर वृद्धिमा हामी अब यो वैशाखमा यस्तै कार्यक्रम गर्दैछौँ। र त्यो मध्ये हाम्रो वडा नम्बर 5मा 10+2 12 क्लाससम्म सञ्चालित पृथ्वी मावि छ, त्यसमा पनि 4 कोठाको चाहिँ भवन हामीले यो सालमा निर्माण गरिरहेका छौँ। र अब आउने कार्यक्रमहरूमा यी आज हुने कार्यक्रमलाई सफल पारेर यसलाई चाहिँ अझ प्रभावशाली बनाएर निर्माण गर्ने र अगाडि जानेछौँ।
अझै थोरै वडाकै काममा जाउँ। वडाको यहाँले देखाउनु भएका जति पनि भौतिक विकास, भौतिक पूर्वाधार निर्माण र भौतिक विकासका कामहरू त धेरै भए, मानव विकासको काम अथवा जो हाम्रो समुदाय विकासको काम चाहिँ कहिले सुरु हुन्छन्? अझै पनि हामीले यो मानवीय क्रियाकलापहरूमा परिवर्तन हुने गरी काम सुरु गर्न सकेनौँ कि अथवा चाहिँ यहाँहरू गर्दै हुनुहुन्छ, के छ?
यसको लागि मानव संसाधन विकासको लागि चाहिँ हामीले यही सालको पौषको 8 गते स्वच्छ धुरी, स्वच्छ घर धुरी साथै सरसफाइ उन्मुख वडा घोषणा गर्यौँ। त्यही अन्तर्गत हामीले गएको सालदेखि 18 महिना लगभग वडाले नेपाल सरकारको सरसफाइ योजना अनुसार भएका 20-22वटा सूचकहरूलाई हरेक घरधुरीमा चाहिँ जानकारी दिएर आनी बानी परिवर्तन गरेर हामीले चाहिँ स्वास्थ्य सम्बन्धी कसरी स्वस्थ जीवन रहने भन्ने कुरामा चाहिँ हामीले चाहिँ समुदायमा सबै कुराहरू जानकारी दिँदै अहिले चाहिँ साफसफाइको चाहिँ उन्मुख वडा घोषणा गऱ्यौँ। त्यसैको फलस्वरूप अस्ति यही फागुनको 1 गते हाम्रो इच्छा कामना गाउँपालिकाका 7वटा वडा, 1 देखि 7वटा वडा अध्यक्षहरू, कालिका नगरपालिकाका 1 देखि 12 सम्मका वडा अध्यक्षहरू र भरतपुर महानगरपालिकाको वडा नम्बर 29 को वडा अध्यक्षज्यू लगायत 35 जना चितवन जिल्लाका जनप्रतिनिधिहरू साफसफाइ सम्बन्धी अन्तर्क्रिया यहाँ हामीहरूको सूचना थाहा पाएपछि साफसफाइ सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेर भ्रमण गरेर जानुभयो। त्यसकारणले मानव विकासको लागि हामी स्वास्थ्यको जीवनशैलीको परिवर्तनको लागि पनि हामीले चाहिँ त्यस किसिमबाट चाहिँ अगाडि बढ्ने सुरुवात गरिरहेका छौँ।
जस्तो माइग्रेसनको समस्या, बसाइसराईको समस्या गलकोट नगरपालिकामा धेरै छ, त्यसमा पनि हरिचौरमा अझ धेरै छ। यहाँहरूले गरेका गतिविधिहरूलाई हेर्ने हो भने त अब यहाँका नागरिक बाहिर गइराख्नुपर्ने अथवा चाहिँ यहाँबाट बसाइ सरेरै हिँड्नुपर्ने अवस्था त रहेन, तर हामीले चाहिँ किन रोक्न सकिराखेका छैनौँ?
यसमा के छ भने समाज परिवर्तन हुनको लागि आनी बानी परिवर्तन गर्नुपर्छ र आनी बानी लागिसकेको परिवर्तन गर्न केही समय लाग्छ। किनभने हामी द्वन्द्वमा ग्रसित भयौँ, गलकोटलाई द्वन्द्वले धेरै प्रभावित पार्यो र त्यसले गर्दा पनि हामी यहाँबाट सम्पन्न अथवा वैदेशिक रोजगारमा गएर आए हुने मानिसहरू यहाँबाट चाहिँ बसाइसराईको क्रम चाहिँ एकदम निरन्तर भयो। तर अहिले आएर केही परिवर्तन भएको छ, जसले गर्दा हामी विकासोन्मुख पोखरा काठमाडौँ बसे तापनि गलकोटमा केही गर्नुपर्छ र हामी यहाँ रहनुपर्छ भन्ने कुरा छ। र अर्को कुरा रह्यो मान्छेलाई चाहिँ रोजगारको लागि हाम्रो नीति नियममा हरेक स्थानीय तह एउटा ग्राम औद्योगिक क्षेत्र भन्ने अहिले नयाँ सरकारले नीति ल्याएको छ। त्यो सम्बन्धी पनि गलकोट नगरपालिकाले हामीले चाहिँ वडा नम्बर 3 र 4 को बिचमा ग्राम औद्योगिकरणको चाहिँ परियोजनामा जाँदैछौँ। त्यस कारणले जे चिज पनि जब एउटा बानी एउटा चिजमा गइसकेको हुन्छ त्यसलाई चाहिँ फेरि सुधार गर्नको लागि बानी परिवर्तनको लागि केही समय लाग्छ र तर हामीले त्यसलाई परिवर्तनको लागि हामी स्थानीय सरकारले अब कृषितर्फ र पर्यटनतर्फ चाहिँ अलिकति विकास गरेर यहाँको रोजगारीको लागि र यी वैदेशिक रोजगारमा जानुभएका युवाहरूलाई चाहिँ यहाँ राख्न उत्साह गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ।
तपाईँकोमा बसाइसराईका कारण, अझ भनौँ वैदेशिक रोजगारीका कारण जति पनि सुन्दर घर, सुन्दर गोठहरू अनि जमिनहरू बाँझो छन्, ती उपयोगहीन भएका ती संरचनाहरूलाई, त्यो भूमिलाई उपयोग गर्ने कुनै नीति छ यहाँहरूसँग?
हाललाई नीति अब बनाउनु पर्ने आवश्यकता देखेको छ। हामी गलकोट नगरपालिकाले नीति कृषि र पर्यटनलाई चाहिँ हामीले प्राथमिकता दिनेमा हामी अगाडि बढेका छौँ। तर कृषिको विकासको लागि एउटा आयमूलक निर्वाहमुखीबाट चाहिँ एउटा व्यावसायिक कृषितिर हामी परिवर्तन हुनको लागि चाहिँ अलिक गुरु योजना आवश्यक छ। यसको लागि चाहिँ प्रदेश र सङ्घ सरकारले पनि स्थानीय तहलाई चाहिँ सहयोग गर्न अति आवश्यक छ र नीति निर्माण बनाउन पनि ठुलो कुरा होइन, नीति निर्माणलाई चाहिँ पालना गर्ने चाहिँ जनशक्तिहरू आवश्यक हुन्छ। त्यस कारणले चाहिँ गलकोटका जति युवा छन् त्यसमा चाहिँ शिक्षित भन्दा पनि अलि अर्धशिक्षित भएको हुनाले हामीले परिवर्तनको लागि चाहिँ अलिकति चाहिँ ढिलो भएको महसुस गरिरहेका छौँ। तर यसमा अब कृषि र पर्यटनको विकास गरेर युवा शक्तिलाई कसरी हुन्छ गलकोटमा चाहिँ पारदर्शी रूपमा यहाँ बस्ने अवस्था बनाउने हामी एउटा सोचमा छौँ।
यहाँको कार्यकालको झन्डै 2.5 वर्ष समय बिताउनु भएको छ। अब त मूल्याङ्कन सुरु हुने बेला पनि भयो। के लाग्छ, यहाँको कार्यकाल सफलता उन्मुख छ अथवा सोचे जति गर्न सकिएन भन्ने लाग्छ?
खासमा साह्रै सोचे जस्तो 100% नसकेको अवस्था छ। किनभने यो नयाँ संरचना भएको हुनाले हरेक नगरपालिका स्थानीय सरकारहरू पूर्ण कर्मचारी पूर्ण छैनन्। हरेक वडाहरू चाहिँ भौतिक संरचनामा चाहिँ अफिसहरू सबैहरू स्थापित भएको अवस्था छैन र अझै पनि शिक्षाको नीति बनेको छैन, स्वास्थ्यको नीति बनाइसकियो। अब त्यस कारणले हामीले जति अपेक्षा गरेका थियौँ त्यो गरेका छैनौँ। त्यसको बावजुद पनि हामीले चाहिँ गएको नयाँ संरचना भएको हुनाले शक्ति स्रोत र आर्थिकले जति भ्याएसम्म चाहिँ हामीले चाहिँ नयाँ संरचना भएको हुनाले स्थापित गरेर अगाडि बढेका छौँ र केही पनि नभएको शून्य अवस्था होइन। र जति सक्दो अब यो आउने 2 सालभित्र हामीले चाहिँ विकासका पूर्वाधार गर्न नसके पनि पूर्वाधारका भिजनहरू तयार गर्ने र हरेक वडा र नगरको चाहिँ अब फोहोर मैला व्यवस्थापनदेखि लिएर नगरपालिकाको भवनको जग्गा व्यवस्थापनदेखि लिएर जुन कार्यकाल के अरे कार्यालय व्यवस्थापन हुन्छ त्यतिसम्म हामी सम्पन्न गर्ने हामी चाहिँ गर्नको लागि हामी अगाडि बढेका छौँ।
अब लागौँ अन्तर्राष्ट्रिय मूर्ति कार्यशालातर्फ। झन्डै 11 देशका, नेपालसहित 11 देशका 15 जना मूर्तिकारहरू झिकाएर यहाँहरूकोमा मूर्ति कार्यशाला चलिरहेको छ। यति ठुलो खर्च गरेर यो मूर्ति कार्यशाला चाहिँ किन गर्नु पर्यो?
खासमा मूर्ति भन्ने शब्द जुन कला छ यो चाहिँ एकदम गहन बुझ्नको लागि अलि गहिरो साहित्यिक छ भनौँ, छोटो बुझ्ने अवस्थामा। र अब कला भन्ने चिज त्यसलाई त्यहाँबाट अध्ययन गर्न धेरै गहकिलो विषय हो। त्यसकारणले यो हामीले गलकोट नगरपालिका कृषि र पर्यटन प्रवर्धन गरी गलकोटलाई समृद्धि बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरामध्ये आन्तरिक पर्यटन र वैदेशिक पर्यटनहरू भित्राउने को लागि चाहिँ यहाँ टुरिज्म आउने
पर्यटकहरू आउने।
पर्यटन आउनको लागि चाहिँ आउने विषयमध्ये यहाँ हामी धेरै ऐतिहासिक ठाउँ भए तापनि गलकोट दरबार, कोट मैदान, घुम्टे लेक इत्यादि हुँदा हुँदा पनि यो नयाँ विषय जहाँ कि अब आउने जेनेरेसनले शिक्षा सम्बन्धी अध्ययन गर्ने केन्द्र पनि गर्ने अवस्थामा हामीले स्थापना गर्न सक्छौँ र आन्तरिक पर्यटनहरू भित्राउन सक्छौँ भन्ने जमर्कोले विशेष गरेर यसको योजनाकार हाम्रो संविधान सभा सदस्य क्याप्टेन पूर्णबहादुर राणाज्यूको संयोजकमा जुन एउटा समिति बनेर 2073 सालदेखि एउटा लागि परेर यसरी अगाडि बढेर यो योजनालाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। र यसको लागि चाहिँ हामीले डिपिआर गरिसकेर सङ्घ र प्रदेशमा पनि यो कुराहरू पुर्याएर यो एउटा गलकोटको स्थानीय तहको मात्र नभएर एउटा राज्यको र प्रदेशको पनि 2020को भिजिट नेपालको विषयमा पनि छुने समग्रमा यसलाई योजना लान अगाडि बढ्न सफल भएका छौँ। त्यसको साथसाथै पनि भर्खरै भौतिक पूर्वाधारहरू निर्माण गर्ने कर्ममा भएको हुनाले यहाँ चाहिँ धेरै कुराहरू गर्न बाँकी छन्। र यो विशेष गरेर हामीले हरिचौरवासीले हरिचौरको मात्रै नभएर गलकोट, गलकोट मात्रै नभएर बागलुङ, बागलुङ मात्रै नभएर 4 नम्बर प्रदेश र नेपालको एउटा अस्तित्वको रूपमा र पर्यटकीय रूपमा चाहिँ यसको विकास होस् भन्ने हिसाबले हामीले यो इरादाले अगाडि बढेका छौँ।
यहाँहरूको डिपिआरलाई हेर्ने हो, विस्तृत परियोजना प्रतिवेदनलाई हेर्ने हो भने करोडौँ रुपियाँ खर्च हुन्छ। यो गलकोटले, अझ भनौँ हरिचौरले, टेउवाले ठेक्ने विषय हो।
यो योजना हामीहरूले राम्रो पक्ष छ भने हामी सबै जुटिन्छ भने यो ठुलो कुरा होइन। यसमा चाहिँ एउटा आजीवन ल्याउने सदस्यले 10,000 सहर्ष रूपमा 10,000 लगाएर आजीवन सदस्य लिएको छ र आजीवन सदस्यमध्ये नै वडा नम्बर 5ले 200 300 जना लिएको छ भने त्यो 20औँ 30औँ 40औँ लाख हुन्छ। त्यस कारणले अहिले चाहिँ करोडको कुरा चाहिँ धेरै ठुलो भएन। तर यसलाई आर्थिक सङ्कलन भन्दा पनि आर्थिक सङ्कलन गरेर यसलाई पारदर्शी रूपमा चाहिँ यसलाई सञ्चालन गरेर आय व्यय चाहिँ स्वच्छ रूपमा राखेर र ती सहयोग गर्ने दाताहरूको चाहिँ इच्छालाई एकदम चित्त बुझाउँदो तरिकाले गर्न सकियो भने यो 2-4 करोडको योजना होइन कि अरबौँको योजना पनि हामीले यो समाजमा गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
मूर्तिकारहरूले मूर्ति तयार गरिसकेपछि जुन गलकोट कला केन्द्रको नाममा लिएको जग्गामा मूर्तिहरू रहनेछन्, यहाँहरूले सङ्ग्रहालयको कुरा गर्नुभएको छ, त्योभन्दा पछाडि यो कार्यशाला स्थल अझ भनौँ त्यो सङ्ग्रहालय तपाईँको कल्पना अनुसार यो पर्यटकीय स्थललाई व्यवस्थापन कसरी गर्नुहुन्छ?
अब यो अहिले जुन अहिलेको समिति छ जुनले यसरी यहाँसम्म ल्याइ पुर्याउनु भयो, यो कार्यक्रमपछि अझै अब अहिले आएर जुन यो कार्यक्रमलाई आर्थिक सङ्कलनको रूपमा धेरै आजीवन सदस्यहरू हामीले बनाएका छौँ, त्यो सम्पूर्ण आजीवन सदस्यहरूबाट एउटा स्वच्छ दोर्सको एउटा योग्य नयाँ समितिहरू भोलि बिहान बन्नेछ। त्यसपछि त्यो समितिले पूर्ण रूपमा पारदर्शी रूपमा लामो तरिकाले चाहिँ यसलाई व्यवस्थापन गर्दै लैजाने कार्ययोजना अगाडि बढाउनेछ र हामीले स्थानीय सरकारले नै यसलाई सहयोग गर्नेछौँ। र स्थानीय सरकार भन्दा पनि यो म पनि सधैँ त्यो स्थानीय सरकारमा बस्ने कुरा हुँदैन। मेरो कार्यकाल सकिसकेपछि नै यही ठाउँको म नागरिक हुन्छु र म पनि नागरिक भएपछि यो कार्यशालाको चाहिँ एउटा सदस्य हुन्छु। त्यस कारणले मेरो पनि यो पूर्ण रूपमा जिम्मेवारी हुनेछ र यसरी हामीले यो योजना लिएका छौँ र आशा छ र हामीले भरोसा गरेका छौँ तपाईँहरू र सबैको चाहिँ मद्दत पायो भने हामीले हाम्रो सपना चाहिँ अवश्य नै पुरा गर्नेछौँ।
बागलुङका गन्न मिल्ने पर्यटकीय क्षेत्रहरूमध्येको घुम्टे यहाँको वडामा पर्छ, यहाँ भाग्यमानी हुनुहुन्छ। यो कार्यशाला स्थल टेउवा र घुम्टेलाई जोडेर सँगसँगै लाने योजनामा हुनुहुन्छ अथवा के छ?
यो घुम्टे पनि हामीले निरन्तर गरिरहेका छौँ र यो चाहिँ
तर अझै पनि सहज रूपले घुम्टेमा पुग्न सकिन्न, पर्यटकहरूलाई त्यहाँ जान अझै कठिन छ भन्ने छ नि।
यसमा हामीले पदमार्गहरू बनाएका छौँ र यसलाई कसरी लिनुपर्छ भने एडभेन्चर तरिकाले हामी चाहिँ घुम्टेमा जुन आजभन्दा 8-10 वर्ष पहिलाभन्दा अहिले सहज रूपमा छ, किनभने धेरै व्यवस्थाहरू भइसकेको छ र त्यहाँ पनि राज्यले धेरै लगानी सघाएको छ र त्यस कारणले हामीले यसलाई संयुक्त रूपमा जोड्न सक्छौँ। जो हामी 4 नम्बर प्रदेश अरू 7वटा प्रदेशभन्दा धेरै आर्थिक रूपमा सम्पन्न छौँ, त्यो केबाट भने पर्यटन र चाहिँ जलविद्युतबाट। त्यस कारणले पोखरा आएको मानिसहरू पश्चिमतर्फ आएर म्याग्दी बागलुङ जाँदै ढोरपाटनको बाटोमा कुनै इरादा भएर पर्यटकहरू जान गयो भने गलकोटमा एक रात जसरी नै बस्नुपर्छ भन्ने अवस्था बनाउनको लागि हामीले घुम्टेको काखमा घुम्टे र घुम्टेमा काखमा रहेको यस मूर्तिकला, त्यसपछि गएर हरिचौर दरबार, गाईघाटको झरना र वडा नम्बर 3 मा रहेको चाहिँ पुरानो चौबिसे राज्यको चाहिँ कोट मैदान इत्यादिलाई हामीले जोड्ने, एक अर्कोलाई सबै जोड्ने र गाजाको दह इत्यादि सबै जोडेर हामीले चाहिँ एक रात मानव के अरे आन्तरिक पर्यटन अथवा विदेशी पर्यटकहरू गलकोटमा रहून् भन्ने इरादाको साथमा हामी यसलाई विकास गर्न अगाडि बढ्ने सोच लिएका छौँ।
कुराकानीको अन्तमा छौँ। यहाँले भने जस्तो साँच्चै पर्यटकहरू पोखराबाट निस्के बागलुङका लागि र बागलुङ कालिका र ढोरपाटनलाई जोड्नका लागि यहाँहरूले सुरु गरेको कार्यशाला र घुम्टेले साँच्चै त्यो ठाउँ लियो भने हटिया र हरिचौरलाई छोड्ने हो भने बास बस्ने र घाँस खाने ठाउँ चाहिँ कहाँनिर छ?
यसमा के छ भने अब अहिले आएर जुन होमस्टेको अवधारणा छ र होमस्टे पनि गलकोट नगरपालिकामा तोरी खोला, चोरा, वडा नम्बर 11 चाहिँ रिगा, पान्डोखाने र हरिचौरको चाहिँ हरिचौरमा चाहिँ ठाउँ ठाउँमा हामीहरूले होमस्टेको अवधारणा पनि लिएका छौँ। त्यसकारणले र पर्यटनहरूको लागि चाहिँ बागलुङबाट पश्चिम लाग्नुभयो भने ढोरपाटन जाँदा जाँदै बिचमा गलकोटमा एक दिन बस्ने मनस्थिति बनाउन यहाँको चाहिँ युनिक असला माछा र यहाँको चाहिँ ताराखोलाको चाहिँ के भन्छ पहाडी आफ्नै किसिमको अर्ग्यानिक खाना इत्यादि किसिमबाट चाहिँ हामीले यहाँ एक रात बस्नको लागि चाहिँ उहाँहरूको मन जित्नेछौँ भन्ने आशा गरेका छौँ।
हामी कुराकानीको अन्त्यमा छौँ। छुटेको विषय यहाँलाई भन्न मन लागेको त्यस्तो केही छ?
अहिलेलाई केही पनि छैन र तपाईँहरूले मलाई यसरी यहाँको समसामयिक विषयमा केही जानकारी लिनलाई चाहिँ समय दिनुभएकोमा तपाईँहरू सबैलाई म धेरै धेरै तपाईँहरूप्रति म आभारी छु र धेरै धेरै धन्यवाद दिन्छु। र हामी सबै हातेमालो गरेर देश विकासको लागि चाहिँ अगाडि बढ्न अनुरोध गर्छु। अहिलेको लागि चाहिँ मेरो यति नै छ। हस्त, धन्यवाद, नमस्कार।
हुन्छ, समय र विचारका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।